नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बैंकहरूले पारदर्शी ढंगबाट सुनको वितरण नगरेको कारण बजारमा तस्करीको सुन आएको बताउनु भएको छ। त्रिभुवन विमानस्थलबाट पछिल्लो समयमा ठूलो परिमाणमा सुनको गिरोह पक्राउ परेको थियो। नेपालमा बढेको सुन तस्करीको विषयमा अन्तर्राष्ट्रिय संस्थाहरू समेत गम्भीर बनेका छन्, तर प्रहरीले सुनको वास्तविक तस्करलाई पक्राउ गर्न सकेको छैन। वाणिज्य बैंकहरूले व्यवसायीहरूले आवश्यकता अनुसारको सुन उपलब्ध नगराएको कारण बजारमा तस्करीको सुन प्रयोगमा आएको महासंघका पूर्व अध्यक्ष शाक्यले बताउनुभयो।
तस्करी किन हुन गयो त्यसमा हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। एकातर्फ त यो चाहिँ नेपालको सुन व्यापारमै अहिले सबभन्दा ठुलो समस्या भनेको आपूर्तिको समस्या हो। अहिले आपूर्तिको कमीले गर्दाखेरि हामी व्यापार व्यवसाय गर्न सकिने अवस्था नै भएन। त्यो नभएको कारणले गर्दा यहाँ एउटा भ्याकुम क्रिएट भएको छ, अभावको भ्याकुम क्रिएट भएको छ। र सुन यहाँले म के अनुरोध पनि गर्न चाहन्छु, सुन भनेको लिक्विड क्यास हो।
भारतसँगको खुल्ला सिमानाको कारणले गर्दा पनि उत्तरी नाकाहरूबाट तस्करी भएको सुन नेपाल हुँदै भारत पुग्ने गरेको खुलासा व्यवसायीहरूले गरेका छन्। नेपाल राष्ट्र बैंकले विभिन्न वाणिज्य बैंकहरू मार्फत दैनिक 15 केजी सुन उपलब्ध गराउने गरेको छ, तर सुन चाँदी व्यवसायीहरूले माग अनुरूपको सुन उपलब्ध नगराएको कारण तस्करीको सुन बजारमा आएको व्यवसायीहरूको जिकिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले तस्करीको सुनमा अदृश्य शक्ति लागेको हुँदा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। पछिल्लो समय काठमाडौँ विमानस्थलमा तस्करीको गिरोह सक्रिय भएको हुँदा तस्करीलाई रोक्न विमानस्थलका कर्मचारी, सुरक्षाकर्मी र एयरपोर्ट प्रशासन गम्भीर हुनुपर्ने देखिन्छ।